र आज चाहिँ म सानो भिडियो लिएर आएको छु हजुरहरूको लागि। र आज चाहिँ के को बारे भन्नाले आज चाहिँ म बस चलाउन जान लाग्छु र यहाँ हामी भक्तपुरबाट नयाँ बस पार्कसम्म जान लाग्छु पब्लिक सर्भिसको लागि र लोकल गाडी नै हो होइन, जस कस्तो हुन्छ भनेर म जान लाग्छु। ल गाइज, बाटोमा भेटौँ है गाइज। गाइज म चाहिँ बस पार्कमा छु र हाम्रो गाडी पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ एकछिन क्यु लाएर अब जाने हो। ल यही गाडी चलाउन जान लाग्यो म चाहिँ। ल हेर्नु, गौशाला चाबेल छ। अहिले चाहिँ हामी जाममा छौँ। ल हेर्नुहोस्, एम्बुलेन्स आइरहेछ तर जाम खुलेको छैन। यही कारणले गर्दा मान्छेहरू टाइममा अस्पताल नपुग्दाखेरि मान्छेहरूको ज्यान जाने भइरहेछ। नेपाल सरकारले चाहिँ हेरिदिए राम्रो हुन्छ यस्तो कुराहरूमा। गाइज हामी चाहिँ गोङ्गोलको पुगिसकेका छौँ र अलिकति माथि गएपछि हामी नयाँ बस पार्क लगभग पुगिसक्यौँ र यो चाहिँ नेपालको बिगेस्ट बस स्टेसन नै यही हो, हेर्न सक्नुहुन्छ।
हामी भेट्ने मन मेरो भयो मगन।
अब
यदि म तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घेन्ताङ घेन्ताङ ताङ्गिना घेन्ताङ, मादलको तालैमा नाच्छु म छम छम।
हेलो गाइज, म चाहिँ बस पार्क पुगिसकेको छु फाइनली, हेर्न सक्नुहुन्छ। अब हाम्रो अब क्यु आउन पालो बाँकी छ यहाँबाट नि, त्यसपछि अनि हामी फेरि अनि बाटो भेट्नु गाइज। ल हेर्न सक्नुहुन्छ बस पार्कमा अब यसरी गाडी लाइनले हुन्छ। ल यसरी चक्क क्यु टाइम किपरले टाइम 5-5 मिनटमा पठाउँछ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बसको एयरपोर्ट हो। मान्छेहरू यहाँबाट बाहिर जान्छ, बाहिरबाट यहीँ आउँछ। हेर्नुहोस्, यही हो ल गाइज। गाइज गाडीमा अब तेल हाल्दैछु। गाडीमा तेल पनि भरियो। अब चाहिँ हाम्रो क्यु पनि आइसकेको छ। गाइज हाम्रो पाला आइसकेको छु, अब चाहिँ हामी फर्किँदैछौँ भक्तपुर। ल हेर्नुहोस्, फाइनल गाइज म चाहिँ भक्तपुर पुगिसकेको छु र एकदम बबाल रमाइलो भयो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो भनेर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हस्, thank you bye र अर्को भिडियोमा भेटौँला।